नमस्कार तथा सुप्रभात। कायाकैरनमा तपाईलाई साथी मल्लिका थापासँगै मिलन तिमिल सिन्हाको स्वागत छ।
आज 2082 साल जेठ 30 गते शुक्रबार, सन् 2025 जुन 13 तारिक असार कृष्ण पक्षको द्वितीय तिथि।
आज वार्षिक उत्सव मनाउँदै गरेको दाङको रेडियो बंगलाचुली 91.7 मेगाहर्जलाई बधाई र शुभकामना व्यक्त गर्दै कायाकैरन सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
दुर्गा प्रसाई सहित 7 जनालाई थुनामा पठाउन अदालतको आदेश, 32 जनासँग धरौटी माग। योजना बिक्रीको आरोपमा मध्य प्रदेश सांसद सरोज कुमार सिंह पक्राउ।
सांसदसँग मोलतोलमा बजेट बाँड्दै प्रदेश सरकार, वैदेशिक अनुदानमा सुधार तर लक्ष्यभन्दा धेरै कम।
देशका धेरै ठाउँमा धान रोपाई सुरु, तर मलको अभाव। मकै बालीमा अमेरिकी फौजी किराको समस्या, नियमित अनुगमन गरी बेलैमा व्यवस्थापनका उपाय खोज्न विज्ञको सल्लाह।
चनाखो हुनुपर्छ। हामी मकैमा अहिले सबभन्दा बढी नोक्सानी गर्ने भनेकै यो अमेरिकी फौजी किराले हो। कृषि प्राविधिकहरूसँग सम्पर्क गरेर किराको बारेमा पनि जानकारी लिनुहोस्।
भारतको अहमदाबादमा भएको विमान दुर्घटनामा 241 जनाको ज्यान गएको पुष्टि, एकजना बाँच्न सफल। टाटा समूहले मृतकका परिवारलाई 1 करोड क्षतिपूर्ति दिने, घाइतेको सबै उपचार खर्च बेहोर्ने।
र नेपालले वेस्ट इन्डिजसँग 3 खेलको T20I series खेल्ने। साफ 20 वर्ष मुनिको वुमेन्स च्याम्पियनसिपमा नेपाल सहित 4 टोलीले मात्र खेल्ने।
कायाकैरनमा अब खबरको सिलसिला।
कायाकैरन समसामयिक समाचारका साथमा।
ग्लोबल IME bank, सबैका लागि ब्याङ्क।
जिल्ला अदालत काठमाडौँले चैत 15 गते राजावादीहरूको प्रदर्शनका क्रममा तीनकुनेमा भएको हिंसात्मक घटनामा संलग्न रहेको भन्दै दुर्गा प्रसाईसहित 7 जनालाई पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएको छ। थुनामा पठाइएकामा प्रसाईसहित तारा राजावादी भन्ने सरोज गौतम, अनुप राजावादी भनिने गोकर्ण साई, दण्डपाणी रेग्मी, सुशील बराल, केशव बस्नेत र कुमार तामाङ छन्। अदालतले अरू 32 जनालाई धरौटीमा छोड्न आदेश दिएको छ। न्यायाधीश ध्रुवराज कार्कीको इजलासमा हिजो दिउँसो थुनचेक बहस सकिएपछि मध्यरातमा आदेश आएको हो। चैत 15 गते प्रसाईको नेतृत्वमा काठमाडौँको तीनकुनेमा हिंसात्मक प्रदर्शन हुँदा 2 जनाको ज्यान गएको थियो। निजी घर, सरकारी गाडीसँगै जडीबुटी प्रशोधन केन्द्रमा आगजनी भएको थियो। यसैबीच निर्वाचन क्षेत्रमा सरकारी योजना कार्यान्वयनका लागि कमिसन लिने गरेको आरोप लागेका जसपा नेपाल मध्य प्रदेशका सांसद सरोज कुमार सिंहलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले काठमाडौँबाट पक्राउ गरेको छ। 12 जेठमा निजी सचिव विनोद कुमार लाल कायस्थलाई पक्राउ गरी अनुसन्धान गरिरहेको अख्तियारले हिजो सिंहलाई पनि नियन्त्रणमा लिएको हो।
सत्तारूढ र प्रतिपक्षी दल 13 जेठदेखि अवरुद्ध प्रतिनिधि सभा बैठक खुलाउन सहमति नजिक पुगेका छन्। भिजिट भिसा र अध्यागमनका विषयमा रहेको समस्या अध्ययन गर्न सत्तापक्ष तयार भएको छ भने यसमा प्रष्ट प्रतिबद्धता आए सदनको अवरोध हटाउने विपक्षी दलहरूले जनाएका छन्। भिजिट भिसा प्रकरणमा गृहमन्त्रीको राजीनामाको मागबाट विपक्षी दलहरू पछि हटिसकेका छन्। अख्तियारले त्रिभुवन विमानस्थलमा रहेको प्रमुख अध्यागमन अधिकृत तीर्थराज भट्टराईलाई पक्राउ गरेर अनुसन्धान अघि बढाएपछि विपक्षी दलहरूले गृहमन्त्री रमेश लेखकको राजीनामा र उच्च स्तरीय छानबिनको माग राखेर प्रतिनिधि सभा बैठक चल्न दिएका थिएनन्। अध्यागमनले सेटिङ मिलाई रकम असुलेर भिजिट भिसामा नागरिकलाई विदेश पठाउने गरेको अख्तियारको अनुसन्धानमा खुलेको थियो। प्रतिनिधि सभा बैठक अवरुद्ध हुँदा आउँदो आर्थिक वर्षको बजेटमाथिको छलफल समेत प्रभावित हुँदै आएको छ। नेताहरूका अनुसार मुख्यत दुई बुँदामा सहमति हुन लागेको छ। त्यसमा भिजिट भिसा प्रकरणमाथि अख्तियारले गरिरहेको अनुसन्धानमा सरकारले आवश्यक सहयोग गर्ने तथा अध्यागमन र भिजिट भिसाको समस्या समाधान गर्ने भनी लेख्ने तयारी गरिएको छ। कान्तिपुरले खबर छापेको छ।
गण्डकी र लुम्बिनी प्रदेशका केही ठाउँमा बिहानैदेखि पानी परिरहेको छ। पछिल्लो एक घण्टामा लमजुङमा 25.2 मिलिमिटर र गोर्खामा 24.4 मिलिमिटर पानी परेको छ। बाँके, बर्दिया लगायतका ठाउँमा पनि अहिले पानी परिरहेको छ। काठमाडौँमा पनि हल्का पानी परिरहेको छ। दिउँसो धेरै ठाउँमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार कोशी, बागमती र गण्डकी प्रदेशसहित पहाडी भेगका केही ठाउँमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। केही ठाउँमा ठूलो पानी पनि पर्ने सम्भावना रहेको महाशाखाले जनाएको छ। मनसुन कोशीको सबै भूभागमा विस्तार हुँदै मधेस र बागमती प्रदेश हुँदै हिजो गण्डकी प्रदेशको केही र लुम्बिनी प्रदेशको पूर्वी भागसम्म पुगेको छ। मनसुन सक्रिय भएर अघि बढिरहेकाले केही दिनमै देशभर फैलिने सम्भावना रहेको मौसमविदले बताएका छन्।
नेकपा एमालेको विद्यार्थी संगठन अनेरा सोबियुको अध्यक्षमा डाक्टर सुजन कडरिया विजय हुनुभएको छ। अर्का प्रतिस्पर्धी प्रकाश पौडेललाई 7 मतको झिनो अन्तरले पराजित गर्दै कडरिया अखिलको अध्यक्षमा निर्वाचित हुनुभएको हो। कडरियाले 732 मत ल्याएर विजय हुँदा पौडेलले 725 मत प्राप्त गर्नुभएको छ। उपाध्यक्षमा विकास श्रेष्ठ र अञ्जना शिवाकोटी, महासचिवमा दीपक धामी, उपमहासचिवमा कमल जोशी तथा सचिवहरूमा आकाश घरती, रचना सापकोटा, समीम बाबु र गोपाल नेपाल विजय हुनुभएको छ। विद्युतीय मेसिनबाट भएको मतदानमा 1551 मध्ये 1450 मत खसेको थियो।
सर्वोच्च अदालतको आदेश विपरीत प्रदेश सरकारहरूले विधायकी भूमिकामा रहेका सांसदहरूलाई आयोजना छनौट प्रक्रियामा सहभागी गराइरहेका छन्। प्रदेश सरकारहरूले प्रत्यक्ष र समानुपातिक प्रणालीबाट निर्वाचित सांसदका लागि छुट्टा छुट्टै बजेट सीमा तोकेर आयोजना सिफारिस गर्न लगाइरहेका छन्। आयोजना छनौट प्रक्रियादेखि नै सांसदको तजबिजी रहने संसदीय क्षेत्र पूर्वाधार विकास कार्यक्रममा अदालतले रोक लगाएपछि प्रदेश सरकारहरूले सांसदसँग आयोजनाको सूची मागेर बजेट छुट्याउने गरेका हुन्। सर्वोच्चले भदौ 6 2080मा संघ र प्रदेशका सांसदको भूमिका स्मरण गराउँदै संसदीय क्षेत्र पूर्वाधार विकास कार्यक्रम कार्यान्वयन नगर्न अन्तरिम आदेश जारी गरेको थियो। आदेशमा संसदीय क्षेत्र पूर्वाधार विकास कार्यक्रमका नाममा सांसदले आफ्नो संसदीय निर्वाचन क्षेत्रको पूर्वाधार विकासका नाममा रकम छुट्याउँदा स्वार्थ बाजिने उल्लेख थियो। सर्वोच्चको आदेश विपरीत प्रदेश सरकारहरूले आर्थिक वर्ष 2080-81 को बजेटमा घुमाउरो तरिकाबाट सांसदका लागि बजेट विनियोजन गरेका थिए। आउँदो वर्षको बजेटमा पनि सांसदहरूका आयोजनामा बजेट छुट्याउन प्रदेश सरकारहरूले गृहकार्य गरिरहेका छन्। सांसद भने जति सक्दो बढी आयोजना बजेटमा समेट्न दौडधुप गरिरहेका छन्। प्रदेश सरकारहरूले पर्सि असार 1 मा बजेट ल्याउँदैछन्। कान्तिपुरमा खबर छ।
चालु आर्थिक वर्ष सकिन 34 दिन मात्र बाँकी हुँदा वैदेशिक अनुदान 16 अर्ब 70 करोड रुपैयाँ आएको छ। यो वार्षिक लक्ष्यको 31.92% मात्र हो। सरकारले यो वर्ष 18 खर्ब 60 अर्ब 30 करोडको बजेट ल्याएकामा 52 अर्ब 32 करोड रुपैयाँ वैदेशिक अनुदान आउने अनुमान गरेको थियो। महालेखा नियन्त्रक कार्यालयका अनुसार जेठ 25 सम्ममा 16 अर्ब 70 करोड रुपैयाँ अनुदान प्राप्त भएको छ। गएको 5 वर्ष यता आएको अनुदानसँग तुलना गर्दा यो वर्षको अनुदान सामान्य रूपमा बढेको छ, तर सरकारले राखेको लक्ष्यभन्दा प्राप्ति निकै टाढा छ। अर्थ मन्त्रालय अन्तर्राष्ट्रिय आर्थिक सहायता समन्वय महाशाखाका प्रमुख सहसचिव धनीराम शर्माका अनुसार वैदेशिक अनुदान लक्ष्य अनुसार प्राप्त नहुनुको मुख्य कारण आन्तरिक दक्षताको कमी हो। सरकारले लक्ष्य गरे अनुसार खर्च गर्न नसकेका कारण बजेटमा राखेको लक्ष्य अनुसार अनुदान प्राप्त नभएको सहसचिव शर्माले जानकारी दिनुभएको छ। उहाँका अनुसार वैदेशिक अनुदान लिँदा गरेको सम्झौता अनुसार विकास निर्माणको काम भएन, काम नभएपछि अनुदान प्राप्त कम भएको उहाँले बताउनुभयो। वैदेशिक अनुदान आयोजना कार्यान्वयनसँग सम्बन्ध राख्छ, शर्माले भन्नुभयो। आयोजनाहरूले खर्च धेरै गरे अनुदान पनि धेरै आउने र खर्च गर्न नसके कम प्राप्त हुन्छ। वैदेशिक अनुदानमा सुधार तर लक्ष्यभन्दा धेरै कम शीर्षकमा कारोबार दैनिकले खबर छापेको छ।
कायाकैरनमा मकै बालीमा अमेरिकी फौजी किराको प्रकोप र ध्यान दिनुपर्ने विषयमा जानकारीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। कायाकैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले दुर्गा प्रसाई सहित 7 जनालाई थुनामा पठाउन अदालतको आदेश, 32 जनासँग धरौटी माग, योजना बिक्रीको आरोपमा मध्य प्रदेश सांसद सरोज कुमार सिंह पक्राउ। आज पनि धेरै ठाउँमा पानी पर्ने, संसद खुलाउन सत्ता र प्रतिपक्ष सहमति नजिक, अनेरासुबीको अध्यक्षमा डाक्टर सुजन कडरिया विजयी, सांसदसँग मोलतोलमा बजेट बाँड्दै प्रदेश सरकार लगायतका खबर प्रस्तुत गर्यौं।
डाक्टर होस् वा नर्सको तयारी लिन्छ भाइब्रेन्टले पुरै जिम्मेवारी। भाइब्रेन्ट, पुतली सडक, काठमाडौँ।
प्रधानमन्त्री केपी शर्मा ओलीले शिक्षालाई आधुनिक प्रविधि मैत्री, जीवनोपयोगी र रोजगारमूलक बनाउन आमूल परिवर्तन गर्नुपर्नेमा जोड दिनुभएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा हिजो भएको काठमाडौँ विश्वविद्यालय सभाको 79औं बैठकमा विश्वविद्यालयका कुलपति समेत रहनुभएका प्रधानमन्त्री ओलीले स्वरोजगार हुन सक्ने जनशक्ति उत्पादनमा लाग्न विश्वविद्यालयलाई आग्रह गर्नुभएको छ। गोरखापत्रले खबर छापेको छ।
मनसुन सक्रिय भएर वर्षा हुन थालेपछि देशका धेरै ठाउँमा धान रोपाइँ सुरु भएको छ। तथापि अघिल्ला वर्ष जस्तै यसपटक पनि किसान मलकै समस्यामा रहेका छन्। किसान मल बिना नै रोपाइँ गर्न बाध्य भएका समाचार प्राप्त भएका छन्। बर्दियाको राजापुर क्षेत्रका किसानले धान रोपाइँ सुरु गरे पनि रासायनिक मल पाउन सकेका छैनन्। रोपाइँको समयमा पनि रासायनिक मल नपाएको गुनासो किसानले गरेका छन्। यस्तै असार नलाग्दै लमजुङमा पनि बर्खे धान रोपाइँ सुरु भएको खबर गोरखापत्रले लेखेको छ।
अहिले मकै खेती भइरहेको तराई तथा पहाडका जिल्लामा अमेरिकी फौजी किराले सताएको छ। किराको प्रकोप बढ्दै गए उत्पादन नै घट्न सक्ने किसानको चिन्ता छ। विगत 5-7 वर्षदेखि नै नेपालमा अमेरिकी फौजी किराले मुख्य गरी मकै बालीमा क्षति पुर्याउँदै आएको छ। अमेरिकी फौजी किरा के हो अनि यसको व्यवस्थापन कसरी गर्ने त? थप जानकारी सहित साथी मदन पौड्याल।
पहाडी जिल्ला भोजपुरका किसानले लगाएको मकै बालीमा अमेरिकन फौजी किराको समस्या देखिएको एक महिना भइसकेको छ। त्यस्तै चितवनमा जेठ पहिलो हप्तादेखि यो किराको संक्रमण फैलिएको छ। अमेरिकन फौजी किराले 80 देखि 100% सम्म उत्पादन नोक्सान गर्न सक्ने कृषिविज्ञ बताउँछन्। मुख्य गरी मकै बालीमा क्षति गर्ने अमेरिकन फौजी किरा के हो? नेपाल कृषि अनुसन्धान परिषद नार्को राष्ट्रिय कीटविज्ञान अनुसन्धान केन्द्रका वैज्ञानिक सुदीप कुमार उपाध्याय।
जसरी हाम्रो आर्मीहरू सामूहिक रूपमा एक ठाउँबाट अर्को ठाउँ जाने अनि रेस्क्यु गर्ने त्यस्तो काम गर्नुहुन्छ, त्यस्तै यो किराको खुबी के हो भने एकै ठाउँमा थुप्रो सङ्ख्यामा बस्ने अनि बालीलाई चाहिँ नोक्सानी गर्ने, त्यो चाहिँ फौजी किरा अन्तर्गत पर्दछ। र एउटाले 1600 देखि 1700 फुल पार्न सक्छ होइन।
नेपालमा पहिलो पटक 2076 सालमा नवलपुरमा अमेरिकन फौजी किरा पहिचान भएको थियो। लगत्तै अर्को वर्ष 66 जिल्लामा फैलिएको थियो। यस वर्ष पनि विभिन्न जिल्लामा यो किराले मकैमा क्षति गरेको छ। तथ्याङ्क अनुसार झण्डै 24 जिल्लामा अमेरिकन फौजी किरा देखिएको छ। अमेरिकन फौजी किराले मकै बालीमा कसरी क्षति गर्छ त? फेरि कीटविज्ञ उपाध्याय।
400 देखि 500 एउटै समूहमा राख्यो, फेरि अर्कोमा उडेर गयो, त्यहाँ फुल पार्यो। यसले गर्दा यिनीहरूको लार्भाहरूको जनसङ्ख्या बढेर गयो र नोक्सानी गर्ने स्टेज भनेकै लार्भा हो। लार्भाको विभिन्न 7वटा इन्स्टार हुन्छ होइन, त्यसले चाहिँ सुरु गरेर पछि गएर गुबोमा छिरेर त्यसले चाहिँ नोक्सानी गर्ने हो।
कीट विज्ञका अनुसार मकै उम्रिएर 3-4 पात भएपछि अमेरिकन फौजी किराले आक्रमण गर्न सुरु गर्छ। यसले मकैको गुबोसँगै पात, जुङ्गा र घोगा समेत खाइदिन्छ। त्यसैले किसानलाई सुरुबाटै मकैको बोटमा अनुगमन गर्न र समस्या देखिए तत्कालै कृषि प्राविधिकसँग सल्लाह लिन विज्ञको आग्रह छ।
चनाखो हुनुपर्छ। हामी मकैमा अहिले सबभन्दा बढी नोक्सानी गर्ने भनेकै यो अमेरिकी फौजी किराले हो र यो हुनासाथ व्यवस्थापनको जो तरिकाहरू छ त्यसलाई गर्दै सँगै कृषि प्राविधिकहरूसँग सम्पर्क गरेर किराको बारेमा पनि जानकारी लिनुहोस् र आफ्नो बालीलाई जोगाउनुहुन्छ भने यसले सुरुकै अवस्थामा हामीले व्यवस्थापन गर्न सक्यौँ भने नोक्सानी गर्न सक्दैन र हाम्रो बालीलाई हामी जोगाउन सक्छौँ।
यो बेला मुख्य गरी मकैमा किराको आक्रमण बढ्दा किसान पीडित छन्। नेपालमा यो किरा पहिचान भएको 5-7 वर्ष भइसक्दा पनि रोकथाम र व्यवस्थापनको प्रयास प्रभावकारी नभएको गुनासो छ। किसानलाई अहिले लगाएको मकै कसरी जोगाउने चिन्ता छ। अरू अन्नबालीमा पनि जोखिम र क्षति गर्ने भएकाले विशेष गरी किसान नै चनाखो हुनुपर्ने र व्यवस्थापनका काम गर्नुपर्नेमा कीटविज्ञ सुदीप कुमार उपाध्यायको सुझाव छ।
धानमा पनि जान सक्छ। अब केही नपाएको खण्डमा आलुमा पनि यसले आफ्नो लाइफ साइकल पुरा गरेको हाम्रो अध्ययनले देखाउँछ। त्यसले गर्दा हामी चनाखो हुनुपर्छ। यो किरा यस्तो छ, यसले चाहिँ जुनसुकै बेलामा अरू बालीमा पनि यसले नोक्सानी गर्न सक्छ। त्यो अनुसारको हामीले प्लानिङ गरेर योजना बनाएर खेती गर्छौँ भने त्यसलाई हामी अलिकति रिस्कलाई कम गर्न सक्छौँ।
किसानले मकै सहितका अन्नबालीलाई किराबाट जोगाउन विशेष गरी सिफारिस र प्रमाणित बिउको प्रयोग गर्ने, बिउ सकेसम्म उपचार गरी लगाउने, बालीचक्र अपनाउने, मिश्रित बाली लगाउने, सन्तुलित मलखादको प्रयोग गर्ने, आफ्नो बालीको बेला बेलामा अनुगमन गर्ने र समस्या देखिए तत्कालै कृषि प्राविधिकसँग सोधीखोजी गरी बेलैमा व्यवस्थापन गर्ने हो भने क्षति घटाउन सक्ने कृषिविज्ञ बताउँछन्।
अमेरिकी फौजी किरा र व्यवस्थापनका उपायबारे नारका कीट विज्ञ सुदीप कुमार उपाध्यायसँगको विस्तृत कुराकानी अहिले बिहान 8 बजे प्रसारण हुने कार्यक्रम बदलिँदो नेपालमा सुन्न सकिन्छ। कायाकैरनमा खबरको सिलसिलासँगै कार्टुन पनि बाँकी नै छ, सुन्दै गर्नुहोला। कायाकैरनमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर।
खाडी देशका मरुभूमिमा फल्ने खजुर स्याङ्जाको गल्याङ नगरपालिका 11 जमुवामा फल्न थालेको छ। उच्च गर्मीमा फल्ने खजुर यहाँका 60 वर्षीय बाबुराम ढकालले आफ्नो घर अगाडि फलाउनु भएको हो। रोजगारीका सिलसिलामा 21 वर्ष साउदी अरबमा बसेका ढकालले घर आउँदा खजुरको बिउ ल्याउनु भएको थियो। सन् 2016मा ल्याएको बिउ जमाएर बिरुवा उत्पादन गरेर लगाएको र गएको वर्षबाट फल लाग्न थालेको ढकालले बताउनुभयो। आउँदा 6 केजी खजुरको बिउ ल्याएकामा थोरै लगाएको र 15वटा उम्रेको उहाँले बताउनुभयो। 15वटा उम्रेको र लगाउने बेलामा 12वटा बिरुवा लगाएको बताउँदै 2वटा बिरुवा बढेर उत्पादन दिने भएको उहाँले बताउनुभयो। साउदीबाट फूल ल्याउने समस्या पनि टरेको ढकालको भनाइ छ। मरुभूमि भन्दा बाहिर पनि यो फल फलेको देखिन्छ। आफ्नो गाउँमा समेत हावापानी मिल्ने सोचेर बिउ लिएर आएको र लामो समयमा सफलता पाएको उहाँले बताउनुभयो। फागुनमा केरा जस्तै पसाएर लागेको फल भदौमा पाक्ने ढकालले बताउनुभयो। जमुवामा खजुर फलेपछि ढकाल लगायत यहाँ अन्य किसानमा समेत खुसी छाएको छ भने आलुको बिउबाट मनग्गे आमदानी गरेका यहाँका किसानलाई आर्थिक आर्जनको नयाँ माध्यम भेटिएको छ। ढकालले यसपटकको फललाई राम्रोसँग पकाएर बिउ बनाएर लगाउने बताउनु भएको छ। स्याङ्जाको जमुवामा फल्यो साउदीको खजुर शीर्षकमा गोरखापत्रले खबर छापेको छ।
अब विदेशको खबर। भारतको अहमदाबादमा हिजो भएको विमान दुर्घटनामा 241 जनाको ज्यान गएको पुष्टि भएको छ। 242 जना यात्रु बोकेर बेलायतको लागि उडेको एयर इन्डियाको बोइङ 787 ड्रिम लाइनर विमान उडान भरेको केही समयमै आवासीय क्षेत्रमा दुर्घटना भएको हो। दुर्घटनामा एकजना बेलायती नागरिक बाहेक अरू सबैको ज्यान गएको एयर इन्डियाले पुष्टि गरेको छ। दुर्घटनामा बाँच्न सफल विश्वास कुमार रमेशको अस्पतालमा उपचार भइरहेको छ। विमानको सिट नम्बर 11A मा बसेका भारतीय मूलका बेलायती नागरिक रमेश दुर्घटनाबाट जोगिनु भएको हो। उहाँको भिडियो र बोर्डिङ पास पनि सार्वजनिक भएको छ। उहाँलाई भारतका गृहमन्त्रीले अस्पतालमा भेटेर स्वास्थ्य लाभको कामना गरेका छन्। दुर्घटनाग्रस्त एयर इन्डियाको उडानमा 169 भारतीय नागरिक, 53 बेलायती, 7 पोर्चुगलका नागरिक र 1 क्यानेडियन नागरिक थिए। यसैबीच टाटा समूहले आफ्नो कम्पनी एयर इन्डियाको विमान दुर्घटनामा ज्यान गुमाउनेका परिवारलाई प्रति व्यक्ति 1 करोड रुपियाँ राहत दिने घोषणा गरेको छ। टाटा समूहले घाइतेहरूको उपचारको सबै खर्च बेहोर्ने र उनीहरूलाई आवश्यक सबै सहयोग गर्ने प्रतिबद्धता पनि जनाएको छ।
अब खेल खबर। नेपालले वेस्ट इन्डिजसँग 3 खेलको T20I series खेल्ने भएको छ। नेपालले क्रिकेट इतिहासकै पहिलो पल्ट टेस्ट राष्ट्रसँग T20I series खेल्न लागेको हो। नेपाल क्रिकेट संघ क्यानको आयोजनामा हुन लागेको सिरिज संयुक्त अरब इमिरेट्स UAE मा हुनेछ। क्यानका प्रवक्ता चुम्बी लामाका अनुसार सरजाह क्रिकेट स्टेडियममा हुने सिरिज 27 देखि 30 सेप्टेम्बरमा हुनेछ। यसैबीच बंगलादेशमा अर्को महिना हुने साफ 20 वर्ष मुनिको वुमेन्स च्याम्पियनसिपमा नेपालसहित 4 टोलीले मात्र सहभागिता जनाउने भएका छन्। जुलाई 11 देखि 21 सम्म हुने प्रतियोगितामा आयोजक बंगलादेशसँगै नेपाल, श्रीलङ्का र भुटान रहेका छन्। सहभागी टोलीले एक अर्कासँग डबल राउन्ड रोबिनको आधारमा दुईपल्ट खेल्नेछ। लीग चरणको खेलमा शीर्ष स्थानमा रहने टोली नै च्याम्पियन घोषणा हुनेछ। दक्षिण एसियाली खेलकुद महासंघले हिजो जारी गरेको ड्र अनुसार जुलाई 11 को आफ्नो पहिलो खेलमा नेपालले भुटानसँग खेल्नेछ।
कायाकैरनमा अब केही खबर संक्षेपमा। पछिल्लो कार्यकालको एक वर्ष पुग्न लाग्दा प्रधानमन्त्री केपी शर्मा ओलीको दक्षिणी छिमेकी भारत भ्रमणको तयारी सुरु भएको छ। असार तेस्रो हप्तापछि प्रधानमन्त्री ओलीले भारत भ्रमण गर्ने गरी दुवै देशको कूटनीतिक तहमा छलफल भइरहेको खबर नयाँ पत्रिकाले लेखेको छ।
उपचारका क्रममा भएको चिकित्सकीय लापरवाही विरुद्ध दायर मुद्दामा उपभोक्ता अदालतले ओम अस्पताल र दुई चिकित्सकबाट 56,81,000 रुपैयाँ क्षतिपूर्ति भराउने फैसला गरेको छ। उपभोक्ता अदालतका अध्यक्ष रामप्रसाद शर्मा र सदस्य द्वय गेहेन्द्र राज रेग्मी एवं आनन्दराज पोखरेलको इजलासले यो फैसला गरेको हो। पीडित बसन्त गौतमले चिकित्सकीय लापरवाहीले आफ्नो बिरामी बुबाको ज्यान गएको दावी गर्दै मुद्दा दायर गर्नुभएको थियो। उहाँले अस्पताल र चिकित्सकबाट आवश्यक गर्नुपर्ने दायित्व र कर्तव्य पूरा नगरी, सघन रूपमा परीक्षण नै नगरी, परीक्षण भएको कागजात अध्ययन नै नगरी गम्भीर लापरवाही भएको जिकिर गर्नुभएको थियो। उहाँले 5 करोड क्षतिपूर्ति माग गर्दै मुद्दा दायर गर्नुभएको थियो। अन्नपूर्ण पोस्टले खबर छापेको छ।
साप्ताहिक कारोबारको अन्तिम दिन हिजो नेप्से परिसूचक घटे पनि कारोबार भने उच्च भएको छ। एकै दिन 12 अर्ब 51 करोड 53 लाख रुपियाँको सेयर कारोबार भएको हो। यो पछिल्लो 3 महिना यताकै उच्च हो।
विगतमा जग्गाको मूल्य कारण उद्योग स्थापना गर्न नसकिएको भन्दै निजी क्षेत्रले गुनासो गरेपछि सरकारी लगानीमा औद्योगिक पूर्वाधार निर्माणमा जोड दिने नीति सरकारकै लागि भारी पर्न थालेको छ। औद्योगिक क्षेत्र, औद्योगिक ग्राम र विशेष आर्थिक क्षेत्र स्थापनामा हौसिएको सरकार अहिले भने निर्माण भइसकेका औद्योगिक पूर्वाधारमा निजी क्षेत्रले रुचि नदेखाएपछि भाडा घटाएर लगानीकर्ता तान्ने नीतिमा अघि बढेको छ। कारोबारमा खबर छ।
चालु आर्थिक वर्षका लागि 661 उद्यमी छनौट भएकामा अहिलेसम्म 78 जनाले 8 करोड 25 लाख रुपियाँ स्टार्टअप कर्जा लिएका छन्।
नेपालमा पर्यटनको प्रचुर सम्भावना भएर पनि विदेशबाट नेपाल घुम्न आउने पर्यटकले भन्दा नेपाली विदेश जाँदा ठूलो धनराशि खर्च गर्ने गरेका छन्। विदेशी पर्यटकको आगमनबाट हुने भ्रमण आयभन्दा नेपालीले विदेश जाँदा झण्डै 86.5 अर्ब रुपैयाँ भन्दा धेरै रकम खर्च गरेको नेपाल राष्ट्र बैंकले जनाएको छ। यसरी हेर्दा नेपालको पर्यटन व्यापार घाटा 86 अर्ब 53 करोड रुपैयाँ देखिन्छ, नागरिकले लेखेको छ।
नेपाल धितोपत्र बोर्ड सेवनले विद्युत नियमन आयोगलाई 90 भन्दा मुनि नेटवर्थ रहेका जलविद्युत कम्पनीलाई प्राथमिक सेयर निष्कासन आइपिओ अनुमति नदिन आग्रह गरेको छ।
बर्दियाको बडैयाताल गाउँपालिकाभित्र जन्मिने छोरीले यस वर्षदेखि 2500 रुपैयाँ पुरस्कार पाउने भएका छन्।
काङ्ग्रेसका पूर्व सांसद मोहम्मद अफ्ताब आलमलाई सफाई दिने उच्च अदालत जनकपुर अस्थायी इजलास वीरगञ्जका न्यायाधीशद्वय खुशीप्रसाद थारू र अर्जुन महार्जनमाथि हिजो दुर्व्यवहार भएको छ। घटनामा संलग्नताको आरोपमा प्रहरीले 3 जनालाई पक्राउ गरेको छ।
रूपन्देहीमा लामो समयदेखि पानी नपर्दा चापाकल समेत सुकेका छन्। लामो समय पानी नपर्दा किसानले भूमिगत पानी ट्युबवेलको प्रयोग गरी धानको ब्याड राख्दै आएका कारण अहिले तराईमा चापाकलमा पानी नआउने समस्या बढेको छ। गोरखापत्रमा खबर छ।
कायाकैरनमा अब पालो उखानको।
लड्यो कि बढ्यो?
उखानसँगै हामी कायाकैरनको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य मुख्य खबर फेरि एकपटक।
दुर्गा प्रसाई सहित 7 जनालाई थुनामा पठाउन अदालतको आदेश, 32 जनासँग धरौटी माग। योजना बिक्रीको आरोपमा मध्य प्रदेश सांसद सरोज कुमार सिंह पक्राउ।
सांसदसँग मोलतोलमा बजेट बाँड्दै प्रदेश सरकार, वैदेशिक अनुदानमा सुधार तर लक्ष्यभन्दा धेरै कम।
देशका धेरै ठाउँमा धान रोपाइँ सुरु, तर मलको अभाव। मकै बालीमा अमेरिकी फौजी किराको समस्या नियमित अनुगमन गरी बेलैमा व्यवस्थापनका उपाय खोज्न विज्ञको सल्लाह।
भारतको अहमदाबादमा भएको विमान दुर्घटनामा 241 जनाको ज्यान गएको पुष्टि, एकजना बाँच्न सफल। टाटा समूहले मृतकका परिवारलाई 1 करोड क्षतिपूर्ति दिने, घाइतेको सबै उपचार खर्च बेहोर्ने।
र नेपालले वेस्ट इन्डिजसँग 3 खेलको T20I series खेल्ने। साफ 20 वर्ष मुनिको वुमेन्स च्याम्पियनसिपमा नेपाल सहित 4 टोली मात्र सहभागी हुने।
र अन्त्यमा आजको कार्टुन। आज हामीले आशिष खनालले बनाउनु भएको कार्टुन लिएका छौँ। यहाँ प्रधानमन्त्री जस्तै देखिने मान्छे कुर्सीमा बसिरहेका छन् अनि उनी पत्रकारसँग भन्दैछन्, मान्छेहरू यसै राजा राजा भन्छन्, हामीले केही कमी हुन दिएका छौँ र? तपाईँ नै भन्नुहोस् त। आजको कायाकैरन सकिएको छ। कायाकैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौँ। घरबाट बाहिर निस्कँदा मौसम र बाटोको बारेमा जानकारी लिने गरौँ। नमस्कार।